परीक्षाहरूबाट चाहिँ हामीले कसरी विजय गर्न सक्छौँ भनेर आजको शीर्षक छ। अनि म तपाईँहरूलाई छिटो छिटो गरेर सिधै पनि हाल्छु। अनि एक दिन चाहिँ स्वर्गमा शैतान रुँदै पुगेछ अरे। अनि परमेश्वरले सोधेछ अरे, के भयो भनेर सोधेछ अरे। अनि हेर्नु न, मलाई त यो दिदीबहिनीले साह्रै इन्कार गर्छ भन्नु अरे क्या, किन त भन्नु अरे। अनि मैले त आज देखिराखेको थिएँ, एकजनाले 350को पानीपुरी खायो, एकजनाले 400 खायो, घरमा आएर यति डाँटेको हो कि मलाई यति डाँटेको भनेर भनेछ अरे क्या। अनि त्यहाँदेखि परमेश्वरले अचम्म मानेछ अरे। अनि एकजना चाहिँ एकदम के अरे, एकजना चाहिँ एकदम फुर्कीमा क्या, आफूलाई फुर्काइदिनु पर्ने, जसले पनि फुर्काइदिनु पर्ने, फुरुक्कै बनाइदिनु पर्ने, अनि नत्र नर्भस हुने। अनि एक दिन परमेश्वरले यसो हेरेछ अरे, छोटो म भनिहाल्छु, यसो परमेश्वरले हेरेछ अरे, पृथ्वीमा मानिसहरू त सबै भुलिरहेछ, कहाँ गयो त आज मानिसहरू भनेर दूतलाई पठाएछ अरे। सर दूत ओर्लेको त पुरा त्यसको पछि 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 दौडिरहेछ अरे। अनि आएर सुटुक्कै भनेछ अरे, खसकसुक गरेछ अरे, यस्तो यस्तो भनेछ अरे, ए भनेछ अरे। त्यहाँदेखि गएर यस्तो ल भनेर सुटुक्कै भनेछ अरे होइन। अनि स्वाट्टै स्वर्गदूत फेरि ओर्लेर गएछ अरे, ठुलो सभामा भेटेछ अरे। त्यहाँदेखि त अनि उसले थाहा पाएछ अरे। अनि ऊ चाहिँ एकदम ट्यालेन्ट क्या, आफैलाई सातजना बनाइदिइहालेछ अरे। स्वर्गदूतले हेर्नु आएको भनेर यसो हेरेर यसो हेरेर अरे सातजना छ, कन्फ्युज भएछ अरे। फेरि स्वर्गदूत अब जानु पऱ्यो, फेरि गएछ अरे। हामी त कन्फ्युज भयौँ त्यो मान्छे को को, फेरि पठाएछ अरे, फेरि आएछ अरे। अनि त्यहाँदेखि अन्तिमको पालिमा चाहिँ त्यो मान्छेलाई के अरे रोक्नुको लागिलाई, अब चाहिँ यस्तो नहोस् है, किनभने मानिस त म पनि फर्किआउनुपर्छ भनेर रोक्नको लागिलाई पठाएछ अरे। फेरि गएको, फेरि सातजना भएर बसिरहेछ, अब को को उस्तै उस्तो छ, कसरी चिन्नु। अनि एक दिन चाहिँ सुटुक्कै भनेर पठाएछ अरे दूतले। अनि त्यहाँदेखि नचिनिने क्या, जति गर्दा पनि नचिनिने, सुटुक्कै पठाएछ। अनि त्यहाँदेखि आहा दूतले गएर आहा यस्तो राम्रो यो बनाउने को होला नि भनेको थियो अरे। फुत्तै निस्केछ अरे, हजुर म भनेर च्यापै पक्रेर लगिहाल्यो, परमेश्वरकोमा लगिहाल्यो अरे क्या, त्यसलाई बुझाएछ अरे। यसले चाहिँ हामीले बुझ्छौँ कि मानिसभन्दा चाहिँ परमेश्वरभन्दा चाहिँ मानिस के भनौँ त्यसलाई, परमेश्वरभन्दा मानिस चाहिँ एउटा उच्च लेभलमा छैन। अनि हामीले यो बुझ्नुपर्छ। अनि म अब तपाईँहरूलाई के अरे हरेक परीक्षाहरूबाट हामीले कसरी विजय गर्न सक्छौँ भनेर आज म पस्किन्छु। के अरे उत्पत्ति 3 अनि 4 अनि 5 पढिदिनुहोस् कसैले भेट्नुभयो भने।
सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ।
के अरे विभिन्न प्रकारले शैतानले चाहिँ यति धेरै छलबल गरेको छ। अनि म चाहिँ अहिले के अरे यो तपाईँहरूलाई बुझाउनलाई म त्यति उयो चाहिँ छैन, के अरे त्यसलाई के भन्छ त्यसलाई एक्सपिरियन्स चाहिँ छैन, तर तपाईँहरूलाई म बुझाउने कोसिस चाहिँ गर्छु। अनि त्यस्तै लगत्तै फेरि उत्पत्ति 1:26 र 27 पढिदिनुहोस् त कसैले, थोरै कुरोहरू हामी बुझ्न सक्छौँ।
फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पालिने पशुहरू र जमिनमा चलवाह गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो र परमेश्वरकै प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो र नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो।
धन्यवाद कल्पना दिदीलाई। अनि हामी यहाँ बुझ्छौँ, अगाडि भन्दैछ उत्पत्ति 3:4 र 5ले के अरे शैतानले यति धेरै यहाँ कस्तो छ भन्दैछ, के हो परमेश्वर जस्तै हुन्छौ त भनिरहेछ होइन। तर फेरि हामी यतापट्टि ब्याक जान्छौँ, उत्पत्ति 1:26 र 27, परमेश्वरले अगाडि नै हामीलाई उहाँकै प्रतिरूपमा बनाइसकेको छ, तर शैतान चाहिँ निहुँ खोज्न आइरहेछ क्या। अनि यहाँ चाहिँ एउटा के भइदिएको छ भने मानिसको एकदम खतरा पतन भएको छ, किनभने उनीहरूले चाहिँ परीक्षालाई के अरे धान्नु सकेन, परीक्षालाई के अरे थाम्नु सकेन। अनि एकदम डेन्जर के अरे उनीहरू चाहिँ एकदम अदनको बगैँचा यानि कि अनन्त बस्ने ठाउँबाट चाहिँ उनीहरू बहिष्कार हुनुभयो, यानि कि खेदिनु भयो। तर परमेश्वरले हामीलाई चाहिँ अहिलेसम्म खेदेको त छैन। हामी जतिसुकै ठुलो कुरा गर्छौँ, कहिले सानो पनि कुरा गर्छौँ, तर परमेश्वरले त्यति साह्रो छिट्टो चाहिँ इन्कार गर्नु चाहिँ हुन्न रहेछ। म मेरै जीवनलाई निहाल्छु, म मेरै जीवनलाई आफै निहाल्छु। अनि कति कुराहरू जानी नजानी गर्दाखेरि कामहरूमा भुल गल्ती हुन्छ मान्छेबाट, अनि त्यो चाहिँ मानिसले हृदयबाट नै क्षमा दिनुपर्छ, त्यसको कुरै नगर्ने क्या, कसैप्रति त्यसको कुरै गरेन भने त्यो परमेश्वरले बेसी लिनुहुन्छ। तर हामी त्यसलाई कोट्याइरहन्छौँ, बारम्बार घोचिरहन्छौँ, बारम्बार भनि नै रहन्छौँ भने तर परमेश्वर के अरे रिसाउनु चाहिँ हुन्छ। अनि आजको रातिको के अरे आजको बिहानको राति चाहिँ 2-3 बजीतिर होला भूकम्प गएको चाहिँ मैले थाहा पाएँ। एकदम कस्तो एकछिन गरममा हल्ल्यो, तर भूकम्प आउनु जानु चाहिँ ठुलो कुरो चाहिँ होइन, किनभने एलियाले यसरी हेरेको छ। भूकम्प आउँदाखेरि पनि परमप्रभु देख्नु भएन, तर सानो मधुरो आवाजमा चाहिँ परमप्रभु देख्नुभयो। अनि ठुलो आँधीबेरी बतासमा पनि परमप्रभु देख्नुभयो फेरि। तर भूकम्प एकदम डेन्जर भएर आएको थियो क्या, तर त्यहाँ पो छ कि परमप्रभु भनेर हेर्दाखेरि तर त्यहाँ थिएन परमप्रभु। कहिले नर्मलमै परमप्रभु आउनुहुन्छ। अनि परमेश्वरले मानिसको हृदयलाई पहिल्यैदेखि देखिसक्नु भएको हुन्छ। कहिलेकाहीँ छोडिदिन्छ, अयुबलाई छोडिदिए। अयुबले भनेको हुन्छ, हे परमेश्वर तपाईँको अब त्यो गह्रौँ हातलाई अब हटाइदिनुहोस् भनेर पनि बिन्ती गरेको छ। तर पनि परमेश्वर अटेरी नै हुनुभयो। परमेश्वर अटेरी हुँदा चाहिँ त्यसरी अटेरी हुनुहुँदो रहेछ। अनि इजरायलीहरूलाई दासत्वको देशबाट निकाल्नका लागि पनि परमेश्वर केही छिन अटेरी हुनुभएको थियो, किनभने परमेश्वरको महिमा देखिनका लागिलाई। अनि फारोको हृदयलाई चाहिँ एकै रातमा पग्लाउनुहुन्थ्यो, फेरि एकै सेकेन्डमा कठोर बनाइदिनुहुन्थ्यो। त्यो चाहिँ के हो? परमेश्वरको शक्ति हो, परमेश्वरको त्यो उहाँको अचम्मको काम। जस्तो हामी हावालाई अहिले हामी हेर्छौँ, यसरी पक्रिँदा पक्रिँदैन हावालाई होइन, तर त्यो चलेको हुन्छ, एकदम शक्ति छ। जब हामी फुसुकै मर्छौँ अनि हामीलाई हाम्रो यो जिएको जीवनहरू हामीलाई के जस्तो पनि लाग्दैन, किनभने मानिस एउटा घाँस जस्तो मात्रै हो भन्छ। अहिले हामीले जिइरहेको कुरोहरू चाहिँ घाँस जस्तो हो मात्रै भन्छ। अनि मैले पनि विगतमा कति कुराहरू ख्यालै नगरिकन अगाडि बढेको, कति कुराहरू मिस गरेको, अहिले मलाई ट्याकट्याक सबै कुरोहरू आउँछ। अनि म परमेश्वरलाई भन्छु, समय यात्रा चाहिँ लामो छ, तर जिन्दगीको यात्रा चाहिँ अझै लामो छ, तर पनि परमेश्वर म जहिले पनि त्यो कुराहरू चाहिँ म बिर्सिन चाहन्छु, मेरो गल्तीहरूलाई स्वीकार्तीहरूलाई। अनि कतिपय हामी मण्डली परिवार, हामी जवानहरू हुन्छौँ, तात्तिहाल्छौँ क्या, अर्कोले केही भन्ने बित्तिकै पाखुरा सुर्काउन थालिहाल्छौँ। यो एउटा स्वभाव हो, मानिसको जवानी स्वभाव हो। अनि के अरे येशू ख्रीष्टको साथमा चेलाहरू हिँड्दाखेरि पनि येशू ख्रीष्टलाई पक्रिन आउँदाखेरि पत्रुसले झिकेर कान चट्टै पारिदिएको छ। नत्र किन पत्रुसले झिकेर कान काटिदिनु पर्ने? एउटा यो जवानीको एउटा यो के भन्छ त्यसलाई देखिने कुराहरू हो क्या। मैले भने म 12-13देखि 17, 18, 19 वर्षसम्म एकदम होसमा भएका जिएको जिन्दगी एकदम नपत्याउने कसैलाई, खाने पिउने हिँड्ने एकदम लच्छर भएको जिन्दगी। तर परमेश्वर जब येशू ख्रीष्टलाई विश्वास गर्यो अनि बाइबल पढ्यो। अब पहिला बुद्धिस्ट, म चाहिँ बुद्धिस्ट कुराहरू केही सिकेको भए त केही नगर्नु भनेको छ बुद्धिस्टले पनि, होइन? तर त्यो कुरा पनि सिकिएन। एकदम जेमा पनि मूर्ख, के खाउने मूर्खले भने क्या, मान्छेलाई नचिन्ने नटेर्ने, ठुलो होस् कि सानो होस्। तर जब परमेश्वरमा ब्याक टर्निङ भए तब मैले थाहा पाएँ अलिअलि ए मान्छे चाहिँ यस्तो रहेछ भनेर थाहा पाएँ। तर परमेश्वरले भन्छ मानिस चाहिँ घाँस जस्तो मात्रै हो। बाइबल 7:7 पनि भन्छ मानिस एक मुठी सास मात्रै छ अरे। अनि के ठुलो छ, के ठुलो कुरा छ र हामीसँग? हामीसँग केही ठुलो कुरा छैन, तर हामीले गर्दै जाँदा चाहिँ फेरि छ थुप्रै ठुलो कुराहरू गर्नुपर्ने छ। कति निराशामा परेकोलाई तपाईँहरूको जिन्दगी देख्दा नै उनीहरू उत्साहित हुन्छ क्या। म कतिजनाको जिन्दगी देखेर उत्साहित हुन्छु। के छैन अब परमेश्वर लागेको परीक्षाहरूबाट चाहिँ हामी एकदम विजय हुनु आवश्यक छ। अनि परीक्षाबाट चाहिँ हामी कसरी विजय हुन्छौँ? म चाहिँ एकदम फेल भएको मान्छे, फेरि ठुलो विजय भएर आएको रहेछ भनेर चाहिँ नसम्झिनुहोस्। अघि मैले भने म कति कुरा त जिउँदा त मैले वास्तै नगरिकन जिएको रहेछु। अनि अब हामी के अरे उठ्नुपर्छ जस्तो लाग्छ। बिस्तारै बिस्तारै, एकैचोटि त हामी सक्दैनौँ। फेरि टाउको फुट्ला, खुट्टा लङ्गडो होला, हात भाँचिला, बाइबलले भन्छ केही पनि हानि नहोस् भन्छ। अनि मत्ती 4:1 पढिदिनुहोस् त तपाईँले कतिजनाले, म यहाँ बाइबललाई के कुराहरू खोज्छु। 1देखि 11सम्म पढेर पढिदिनुहोस्, अनि म तपाईँलाई सट्ट सकाइहाल्छु। मत्ती 4:1देखि 11सम्म भेट्नुभयो।
तब दियाबलद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनुभयो। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूले रोटी होऊन् भनी आज्ञा दिनुहोस्। तर येशूले जवाब दिनुभयो र लेखिएको छ, मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। तब दियाबलले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट तल फालिदिनुहोस्, किनभने यस्तो लेखेको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हातहरूले थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। फेरि दियाबलले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। तब दियाबलले उहाँलाई छोडेर गयो र स्वर्गदूतहरूले उहाँ आएर उहाँको सेवा टहल गरे।
धन्यवाद कल्पना दिदीलाई, वचन पढाइलाई आशिष भएको होस्। अनि यहाँ हेर्नु न, शैतानले यहाँ पनि छोडेको छैन। अब मानिसलाई छोड्छ त? शैतानले यहाँ छोडेको छैन। अघि अदम र हावालाई त बहिष्कार गर्यो, त्यो अनन्त ठाउँबाट चाहिँ लखेटियो। तर के अरे दोस्रो येशू ख्रीष्टलाई दोस्रो आदम भन्छ, तर जीवन दिने आदम भन्छ। अनि थाहा छ परमेश्वरको पुत्र हो भनेर पनि, तर पनि यहाँ पनि के गरिरहेछ, पुरा परीक्षा दिनलाई छाती फुल्लाएर खुल्लामा खुल्ला आइरहेछ। शैतान मान्छे चाहिँ होइन फेरि, तर मान्छेभित्र बसेर चलाउने कुरो चाहिँ हो फेरि। अनि मान्छे परमेश्वरै होइन, तर मान्छेभित्र परमेश्वर पनि बास गर्नुहुन्छ। अनि फेरि म ठ्याक्कै त्यसको यतापट्टि पढ्छु ल, 1:20 तर जब उनीहरूले यी कुरा विचार गर्दै थिए, सपनामा प्रभुको दूत देखा परे र उनलाई यसो भने, योसेफ दाउदको छोरा, तिम्रो पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिम्रो गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माद्वारा हुनुहुन्छ। हेर्नुहोस् त, बाइबलले फाटफाट भनिरहेछ, उहाँ चाहिँ पवित्र आत्माद्वारा है, उहाँ चाहिँ खुदै परमेश्वर है भनि पनि रहेछ। तर फेरि यतापट्टि येशू ख्रीष्ट 40 दिन ठ्याक्कै उपवास बस्नुभएको, आइहाल्यो छाती फुल्लाएर। अब उसलाई भनिराख्नु जरुरी थिएन नि त, हैसरी त म त परमेश्वरको छोरा है भनिराख्नु नै थिएन नि। उसले त अगाडि नै अलरेडी नै परमेश्वरको बाटो देखाइसकेको छ त। आज म तपाईँहरूलाई धेरै शैतानको के अरे परीक्षाहरू, गुणहरू, शैतानको गुण तपाईँको जीवनमा पनि कसरी आउँछ भन्ने कुरा तपाईँहरूलाई वर्णन गर्न चाहन्छु। अनि कति प्रायः चाहिँ हाम्रो हृदयमा त्यति बेला चाहिँ परमेश्वर येशू ख्रीष्टको मुखमा आयो, अनि के अरे अदम र हव्वाको के अरे मुख्यले नै शैतान बोलेको छ, यानि कि फेस टु फेस बोलेको छ। तर आज हाम्रो माझमा त फेस टु फेस त नबोल्ला, तर कतिपय हृदयमा भन्छ क्या, त्यो कुरा चाहिँ गलत हो। अनि हामी विजय भएको छौँ त, आज विजय हुनेछौँ, हरेक परीक्षाहरूबाट के विजय हुनेछौँ। विजय हुनु चाहिँ आवश्यक हो, किनभने विजय चाहिँ एउटा यस्तो चिज रहेछ, त्यो चाहिँ त्यसले चाहिँ अनन्ततालाई के अरे चुम्छ, अनन्ततालाई त्यसले लिएर जान्छ। आज मेरो जीवनमा कति धेरै के अरे हानि बाधाहरू आयो, तर परमेश्वरले देखाउनु नै भयो, तर मैले त्यसलाई के अरे मानिलिएँ। केही छैन, कहिलेकाहीँ मान्छे ठुलो पनि हुन्छ, कहिलेकाहीँ मान्छे सानो पनि हुन्छ। मैले अघि पनि भने, अघिको कुरा पनि गरेँ, परमेश्वर तपाईँको त्यो भारी हात अब मलाई हटाइदिनुहोस् पनि भनेको छ, एकदम बिन्ती गरेको छ, तर परमेश्वर अटेरी हुनुभएन। दासन्तको देशमा भोलिपल्ट जानुपर्ने छ लगेर, आज ओके भनेछ के अरे फारो राजाले, हुन्छ तेरो लैजा सेनापति अब लगेर त तेरो प्रजालाई लैजा भनेको छ अब दाउद के अरे मोसालाई। तर भोलि बिहान त फेरि के हुन्छ, जानै दिँदैन, एकदम कठोर मन बनाइन्छ। अनि मोसा पनि छक्कै पर्छ। तर यो चाहिँ परमेश्वरले गरेको हो, परमेश्वरको यो चाहिँ काम हो। हामी थोरै जिन्दगीलाई के अरे छोटो पनि नसम्झ्यौँ, जिन्दगी चाहिँ लामो छ, तर अनन्ततालाई हामीले हेऱ्यौँ भने अनन्तता चाहिँ फेरि नजिकिँदैछ, कति पनि छैन, नजिक छ नि। हाम्रो आयु भनेको अहिले 70 होला, 60मा भत्ता अब हामीले माग्नुपर्छ, उठाउनुपर्छ जस्तो लाग्छ, 60मा नै दिनुपर्छ भनेर। किनभने 70 बाँधिन्छ, 10 वर्ष त खानु पऱ्यो नि, 40 वर्ष, 30-40 वर्ष, 50 वर्षसम्म कमाउने, अनि त्यतिको कमाएकोले 10 वर्ष खानु पुग्ने कमाउनु पऱ्यो। अनि 10 वर्ष बसी बसी खाए पनि 50 अनि 60 वर्षसम्म त पुऱ्याउनु परेन। अनि 60 वर्षदेखि उता भत्ता दिन्छ, फेरि पुग्यो। आज हामीले हाम्रो मेरो चाहिँ यो क्या मिसन क्या, त्यतिको दिए पनि हुन्थ्यो नि जस्तो क्या। किनभने अब हामी छिटै के अरे यो युरिया खाएर के के खाएर बजारका चिज प्लास्टिकका चिजहरू खाएर हाम्रो त आयु त अब नसिम्ने नै हुन्छ। म चाहिँ 90 बाँच्छु पनि नभनौँ, बाँच्दिनँ पनि नभनौँ होइन, तर हाम्रो आयु चाहिँ अहिलेको 120, तर अबको आउने समयमा हामी 70-80 होला। स्वस्थ उमेरले बाँच्दाखेरि पनि त्यहाँदेखि उता हामी एकदम अशक्त भएर जिउनु पनि सक्छौँ। यो मान्छेको स्वभाव है। अनि कति तिमीहरूको यीशुले त मार्दैन अरे त, मरेको पनि बिउजाउँछ अरे भन्छ। इजी छ त यसको जवाब, खोजिरहनु पर्दैन क्या, यहाँ बाइबल पढ्नु पनि पर्दैन, यहाँ बाइबल पनि दिएको छैन। मान्छेको त एउटा यो आएपछि मरिहाल्छ नि भनिदिने, तर अनन्तताको जीवन छ भनिदिनु सकियो त नि, ठुलो कुरा नै गर्नु पर्दैन। म त्यस्तो हो, भाले बासिसक्यो, छोडेको छैन, दिएको छ दिएको छ रातभरि। हेट तेरिका होइन रहेछ, येशू ख्रीष्टमा त जीवनै रहेछ, परमेश्वर त असल गोठालो रहेछ भनेको छ भनेको छ क्या। भाले बासिसक्यो, 4 बजिसक्यो बिहानको, त पनि सुत म पनि सुत्छु भनेर दुईजना सुतेको।
अब कसको जित भयो, मेरो जित या उसको जित? मेरो जित पनि म भनिदिन्छु, त पनि सुत म पनि सुत भन्दाखेरि म पनि झसङ्ग पऱ्यो क्या। यस्तो हेरेको त बाफ्रे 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 बाफ्रे, 11 बजीदेखिको डिसिएस 12 1 2 3 4 5 घन्टा सक्छ कसैले? 1 घन्टामा थाकिहाल्छ नि, 1 घन्टामा थाकिन्छ त। अहिले बाहिर बस्यो भने बाँच्नु त हामी आधी घन्टासम्म चाहिँ ल्याएर तमतराम गर्न सक्छौँ। 35-40 पुगेपछिदेखि चाहिँ पानी यतापट्टि छ, पानी पिउनु जान्छौँ, यो त रेडी कुरो हो। 50 र 60देखि तपाईँहरू थाक्नुहुन्छ, त पनि जा म पनि जा। तर मैले 5 घन्टा चाहिँ परमेश्वरको बारेमा चाहिँ भनेको छु है, जानी नजानी भए पनि के गर्नु, अब नयाँ विश्वासी पाखुरा सुर्किँदा पाखुरा सुर्किदिने, आलो काँचो। त फेरि भनेको मतलब चाहिँ अब पाखुरा सुर्किहाल्छ होइन, म पनि नम्र हुन चाहन्छु क्या। जस्तो मानिसले निहुँ खोज्दाखेरि निहुँ नखोजिहाल्नु जस्तो क्या, त्यसले चाहिँ दुईजनालाई घाटा लाग्छ नि त। अघि पनि मैले भने मान्छे शैतान हो। अब यो हाम्रो केपी शर्मा ओली, शेरबहादुर देउवा, अनि के गरे अर्को बाबुराम भट्टराई, थुप्रो छ। मान्छे त दुष्ट भन्छ कतिले होइन, तर वास्तवमा मान्छे त दुष्ट होइन नि यार। हामीले बुझ्दा रे दुष्ट चाहिँ होइन क्या, तर त्यो भित्र पसेर चलाउने अनि त्यो उनीहरूको व्यवहारलाई मान्छेले सामाजिक सञ्जालमा फैलाइदिने गरेपछि मान्छे दुष्ट हुँदैन। अहिले मलाई तपाईँहरूले रिस उठाइरहनु त म पवित्र आत्माले भरिए पनि सहिरहन्छु क्या, केही समय सहिरहन्छु क्या। तर एक दिन तपाईँलाई साँच्चै भनेको मैले त्यसको बदला लिन्छु कि अरू कसैले लिन्छ, तर त्यो चाहिँ बाइबलको वचन हो, परमेश्वरको यो चाहिँ वचन हो। मैले दिनुपर्छ भन्ने पनि छैन, तपाईँहरूलाई कसैले दिइहाल्छ क्या। त्यो को छ भित्र पसेर कुद्ने? शैतान। अघि यहाँ के गर्दैछ, अदमलाई पनि छोडेन, यसुलाई पनि छोडेन। परमेश्वरले अगाडि नै भनिरहेको छ, हाम्रै प्रति स्वरूपमा बनाऊ, नर र नारी नै गरी बनाऊ भनिसक्यो। तर फेरि यतापट्टि शैतान आएर तिमीहरू मर्दैन हौ, खाऊ, परमेश्वर जस्तै हुन्छ भनिरहेछ, फकाइरहेछ। परमेश्वरले पनि छोडिदिएको, चुप लाएर छोडिदिएको मात्रै हो। परमेश्वरले कति प्रायः हामीलाई छोडिदिनुहुन्छ। अयुबलाई, अघि मैले भने अयुबलाई छोडिदिएको हो, यानि कि परमेश्वरले नै अट्टेरी गरेको। अनि अयुबले के गरेको छ भने आफ्नो मित्रहरूको निम्ति चाहिँ उसलाई दोष दियो, तर लास्टमा पनि आफ्नो त्यत्रो दोष दिँदा पनि अयुबले के गर्यो भने आफ्नो मित्रहरूको निम्ति चाहिँ उसले प्रार्थना गरिदियो। अनि परमेश्वर भनेर प्रार्थना गर्दै मात्रै थियो, फेरि परमेश्वरले के गर्यो, सबै सुदिन फर्काइदिनु भयो। यानि कि सुदिन भनेको मतलब चाहिँ यस्तो होइन क्या, आशिष भनेको पैसाहरू मात्रै फर्काएको चाहिँ होइन, उसको हृदय फर्काइदियो, उसलाई लागेको चोट, उसलाई लागेको वेदना, उसलाई भएको कष्टहरू सबै फर्काइदियो परमेश्वरले। हामी यसरी बुझौँ, परमेश्वरले सबै दिनुभयो, धनमान सबै दिनुभयो। हामीले प्रायः भन्दाखेरि यसरी नै भन्छौँ, सबै सम्पत्ति फेरि फिर्ता गर्यो भन्छौँ। त्यो वास्तवमा सबै धन सम्पत्ति फिर्ता पनि गरिदिएको, तर उसको त्यो भित्र दुखेको चोट थियो क्या, त्यत्रो श्रीमतीले गाली गरेको, त्यो के अरे काँचै फ्यात्तै यो छाला पाकेको बेलामा ठिकै कराउँदाखेरि श्रीमतीले गाली गर्दाखेरि को सहनु सक्छ? त्यस्तो श्रीमान जन्मिन आँटेको छ क्या, सहने पुरै घाउ हुँदाखेरि पनि क्या श्रीमतीले एक पाक दिइरहेको छैन, हालेलुया, म त चर्च आएको छिट्टै जान्छु भन्ने को छ? कोही छैन, म पनि छैन होला। के हो तिम्रो जवानीको जोस भन्ने होला, मुखा चाहिँ नहाल्नु ल होइन, तर एक दुई जवाब चाहिँ फेरि फर्काउँछु नि, तिमी चुप लाग नि फेरि भयो। यो अधिकार छ के अरे श्रीमानलाई माया गर्नु पनि अधिकार छ, के अरे अधिकार छ, ताडना दिनु पनि अधिकार छ। अनि कति प्राय मलाई चाहिँ यस्तो लागेको छ क्या, किनभने म लच्छार समाजबाट आएको हो। मैले अघि भने म चाहिँ एकदम नर्मल मानिस। तपाईँहरूले मलाई प्रशंसा गर्नुहोस् नगर्नुहोस्, यो फलुवा यस्तो भन्नुहोस्, चाहे जे भन्नुहोस्, अब के गर्नु, यो बुझ्यो। यो पढेपछि चाहिँ अलिकति हाँस्नुहोस्, मजाले हाँस्नुहोस्, के हुँदैन। हाँस्ने पनि एउटा फाइदा छ, रुनु पनि होस्, रुँदा पनि एउटा फाइदा छ। उपदेशकको पुस्तकले भन्छ सबै कुरोको समय छ, रुने समय छ, हाँस्ने समय छ, अनि के अरे मुक्का हान्ने समय छ, चुप्पो लाग्ने समय छ। हेर्नुहोस् त, बाइबलले त अगाडि भनेको छ नि, तर हामी चाहिँ फेरि फटाउनु खोज्छौँ, अब म यसलाई यसरी यसलाई नै म बिताइदिन्छु भन्छ। तर वास्तवमा बाइबलले वचन अगाडि नै फ्याटिसकेको छ, त्यसो नगर, खनेको खाल्डीमा तिमी आफै जाकिन्छौ। कस्तो माया लाग्छ वचन, के गर्नु नि। यो पढेपछि त एकदम के अरे तपाईँहरूको शत्रुले तपाईँहरूलाई रिस उठाउँदाखेरि पनि अलिक तपाईँहरू चाहिँ केही न केही चाहिँ नर्मल हुनुहुन्छ है। त्यो रिस उठाउने भन्दा तपाईँहरू केही चाहिँ नर्मल हुनुहुन्छ। नत्र पहिला त यहाँ हामी एकदम अघि नै मैले भने लच्छार भएर हिँडेको, जहाँ खाने रक्सी खाने, गाँजा खाने, यो मुख चुप्प सुक्ने, भात खान नपाएको कति दिन यस्तो खक्रेको भएर हिँड्ने, भात भेटायो भने त साफसाफी परबाट सलप्पै तान्ने। एकचोटि चिन्ता गर्नु होला, गाँजा एकदम राम्रो थियो, एकदम सुपर। खानेकुरामा तपाईँहरूलाई म छोटो सट्टै खाइदिएको, यत्रो भट्टुमा भात पकाएको रहेछ, यो भाँडाले मलाई आज पुग्दैन भन्छ। मैले अबै छक्कै परिसकेँ, म त एक्लै खाइसक्छु क्या जस्तो क्या, त्यो भोक अहिले लाग्दैन। एउटा तृष्णा पनि एउटा त्यस्तो रहेछ क्या। अनि परमेश्वरको तृष्णा भनेको यहाँ झर्छ, यस्तो मिठो हुन्छ, बाफ्रे बाफ्रे, सबै थोक त्याग्न सक्छौँ हामी त्यो बेला, एकदम स्वतन्त्र भएर जिउँछौँ। रिस उठेको बेलामा पनि हाम्रो नसाहरू कति बेला घुमेर ठ्याक्कै आफ्नो ठाउँमा आइदिन्छ, ओहो भनेर ह्यान्डसेक गरिहाल्छौँ। तर परमेश्वरको उपस्थितिबाट टाढा हुनुहोस् त, तपाईँहरूलाई मोमो किनिदिँदाखेरि यसको म आज पछाडिबाट भनेर मोमो किन्दा पनि, मोमो भनेको यति मिठो हो, चाउमिन किनिदिँदाखेरि रिस उठ्छ, कम त मिठो होइन त मोमो र चाउमिन बाफ्रे। दोकानमा गएर एक प्लेट खाएर आउनुपर्छ, कस्तो चिप्लो चाप्लो भयो नि, तर पनि रिस उठ्छ। किन भन्नुहोस् त, परमेश्वरलाई के गरेछ, बिर्सिदिएको छ क्या। अदम र हावाले के गरिदियो, खाइदिउँ न त, लास्टमा त दोष हाल्नु थाल्यो, खाइदिउँ खाइदिउँ सबै खाइदिउँ। अनि म तपाईँहरूलाई सर्टकट भन्छु। अनि एक नम्बरमा चाहिँ आफैले परमेश्वरको अधीनतामा राखेर दियाबलसको विरोध गर्ने, याकुब 4:7 पद अनुसार त्यो भएको नै छ त। मान्छेलाई ओइ शैतान त भन्नै पर्दैन क्या, त चाहिँ शैतान होस् है भन्नै पर्दैन, मान्छे चाहिँ शैतान होइन फेरि, तर ऊभित्र के बसिरहेछ। अनि यहाँ याकुब 4:7 पदले स्पष्ट दिइरहेछ, आफैलाई अधीनमा राख, विरोध गर, तिमीहरू भाग्छ। अहिले नभागोस् त, परमेश्वरले भनेको छ सङ्कष्ट र सतावट धैर्य गर, त्यो केही क्षणको लागि मात्रै हो भनेको छ। अनि दोस्रो नम्बरमा चाहिँ के अरे सबै कुराको लागि समय छ र प्रतीक्षा गर्नुपर्छ हामीले। सबै कुरोको समय छ। उपदेशक के अरे 3:1-11सम्म हामी पाउँछौँ। सबै कुरोको समय छ। अघि मैले भने रिस गर्ने एउटा समय छ, चुप्पो लाग्ने एउटा समय छ, मुक्का हान्ने एउटा समय छ, यो हातले चुप्पो लाग्ने एउटा समय छ। समय छ त, रुने एउटा समय छ, हाँस्ने एउटा समय छ, नाच्ने एउटा समय छ, अनि सबको समय छ। तर परमेश्वरले चाहिँ अनन्त तथा हत्यालाई नै डोर्याउनुहुन्छ। अनि तेस्रो नम्बरमा आफ्नो भुल स्वीकार्नु। कति प्राय हामीले के अरे 12जना चेला मध्येमा एउटा यसको चाहिँ गल्ती गरौँ।